राम्रो होस्।
Happy birthday, dear Kaki. Happy birthday to you. ल साथीहरू, मेरो चाहिँ सेलरोटी रेडी भयो है भोलिको लागि। लु हेलो एभ्रिवान, नमस्ते, छ्याजेलो। अनि यहाँहरू सम्पूर्णलाई ह्याप्पी लोसार। आज चाहिँ हामी गुरुङहरूको महान पर्व तमु लोसार हो। यो चाहिँ हाम्रो नयाँ वर्ष पनि हो। त्यसैले यहाँहरू सम्पूर्णलाई happy Losar, happy Losar, happy Losar. र यतिखेर हेर्नुहोस् त, म पुरा सजिएर बसेको छु है त। यो चाहिँ हाम्रो गुरुङ ड्रेस हो। ल हेर्नुहोस् साथीहरू, म चाहिँ रेडी भइसकेँ। अनि अब म चाहिँ लोसारको लागि यहाँ अब त पूजा गर्नुपर्छ नि त बिहानमा। अनि म पूजा गर्नको लागि यहाँ तयारी अवस्थामा आइसकेँ है। अब म पूजा गर्छु अनि त्यसपछि आज मेरो घरमा ग्यादरिङ हुँदैछ, सबैजना आउँदै हुनुहुन्छ। देखाउने छु हामी के के गर्दैछौँ लोसारमा भनेर है। मैले चाहिँ आज के के बनाएको छु, कसो कसो गरेको छु यो सुरुमा हेरिहालौँ है त। अनि यहाँ हेर्नुहोस्, यो मैले चाहिँ थोरै निम्किन बनाएको छु, यो डिजाइन निकालेर होइन निम्किन। अनि आफैले बनाएको सेलरोटी फर्स्ट टाइम यति राम्रो भएको छ, त्यति राम्रो त होइन तर जे होस् मलाई चित्त बुझ्दो भएको छ है त। अनि हेरी यो चाहिँ हाम्रो रोटी हो, गुरुङहरूको एकदम पुरानो चलन चल्ती अनुसार बनाउने हाम्रो रोटी हो। यो जस्तो सेलरोटी हो त्यस्तै यो चामलकै पिठोको, तर यो चाहिँ चिनी सिनी केही पनि हुँदैन यसमा, घिउ न चिनी केही पनि हुँदैन, यो सादा हो, हामी तेलमा बनाउँछौँ। अनि यसरी हामीले चाहिँ अलिकति डेकोरेसन गर्छौँ। मलाई यो पुरै विधि त थाहा छैन, तर मैले जति जानेछु मैले त्यति चाहिँ गरेको छु है त। अनि यसलाई चाहिँ राम्रोसँग आज लोसारको यो बुद्ध भगवानको पूजा गर्ने मैले जमर्को गरिरहेको छु। के कस्तो हुन्छ थाहा छैन साथीहरू। यो पालिको लोसार चाहिँ हाम्रो सप्री लोसार हो है त, अर्थात् ट्यान्टडान सर्पवर्ग हो क्या, सर्पको है। अनि म पनि सर्पवर्ग हो। हेर्नु न, हामी गुरुङहरूको चाहिँ 2 वर्षले एकदम जेठो बनाइदिन्छ के, कस्तो अचम्मको के अरे चलन छ क्या हामीहरूको चाहिँ होइन। वास्तवमा म दिनले चाहिँ बल्ल 34 क्रस भएँ होइन, अनि 35मा लागेँ। अनि हाम्रो साल हुन्छ नि त, अब कतिौँ सालको भनेर सालले चाहिँ म 35 भइसकेँ है, 35 भयो। अनि हाम्रो वर्गमा चाहिँ के हुन्छ भने म चाहिँ पुसको 11 गते जन्मेँ, 15 गते गएर मेरो वर्ग फेरियो, अर्थात् म पुसको यो जुन सर्पवर्ग छ नि, सर्पवर्गको लास्टको हो के, 4 दिनले गर्दा म सर्पवर्ग भेटेँ। यसको मतलब म जन्मिएपछि चाहिँ म 4 दिनमा 1 वर्षको भएँ। त्यसरी सालले अनि वर्गले चाहिँ मेरो उमेर एकदम 2 वर्ष दुग्न भइसक्यो। अहिले चाहिँ 36मा लाग्यो मेरो यो वर्गले। अनि हामी चाहिँ 12-12 वर्षमा हाम्रो चक्र आउँछ नि त। अनि अहिले 36को भएँ म, सेलिब्रेट गर्नु पऱ्यो नि हल्का होइन। अनि मेरो वर्ग लागेको छ, त्यही अब आज चाहिँ स्याइ गरिदिनुपर्छ मलाई, मेरो बुढाले बेलुका गरिदिनुहुन्छ होइन, हामीलाई रिपा लगाइदिन्छ नि त। सो गाइज अब यत्तिकै हो। अब मेरो उमेर पनि थाहा पाइहाल्नुभयो, म 36 वर्गले, फेरि वर्गले मात्रै 36को भएँ। मैले अस्ति भर्खर बर्थडे पनि मनाएँ। अब म चाहिँ यहाँ ढिलो नगरिकन पूजा गर्दैछु। ह्याप्पी लोसार, ह्याप्पी लोसार। ल है त साथीहरू, मेरो चाहिँ पूजा सकियो। अब म किचनतिर जान्छु है, एकछिनमा सबैजना आउनुहुन्छ। अब के के त पकाउनु पर्यो होइन। सो हामी एकछिनमा जोड्छौँ सबैजना आइसकेपछि। मेरो यो भिडियो के कस्तो लागिरहेको छ प्रतिक्रिया दिन भने नभुल्नु होला है। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मेरो च्यानलमा जोडिनु होला, लाइक कमेन्ट सब्सक्राइब, अनि त्यसपछि बेल आइकनमा ट्याङ्ग घन्टी बजाउनु भने नभुल्नु होला है त साथीहरू। ल अब भने म लाग्दैछु किचनतर्फ, अनि सबैजना आउनुहुन्छ त्यसपछि म फेरि जोड्नेछु है त। फेरि वान सेकेन्ड ह्याप्पी लोसार। ल यता हेर त साना, 3 टाइम्स है, अलिकति पुऱ्याउने, उहाँ बिचमा भगवान्लाई जय बुद्ध भगवान भनेर ल यसरी यसरी चढाउनु, ल ल चढाउनुहोस्,
हो यसरी है।
दृके
ल एकचोटि चढाउनुहोस्, चढाउनुहोस्, हो ल ल दुईटा हातले आरुस लाग्छ बिस्तारै।
चढाउनुहोस् त। नो।
खोइ ऊ काव्यांशले कस्तो जानेछ काव्यांश। ल ऊ पाजुलाई हेर अब कसरी ढोग्नुहुन्छ।
ल यस्तो गर्ने ल
ल स्याबास, 3 टाइम्स ध्री।
थ्री टाइम है।
ल माथि उठ्नुहोस्, फेरि उठ्नुहोस्।
ल फेरि माथिबाट है।
ल रे 1, ल फेरि ढोग्नुहोस्, स्याबास। त्यो वज्र र घन्टी ल्याउन मात्रै अब
त्यही राख।
जहाँ बसेको त्यहीँबाट है फेरि है, त्यो खुट्टा चलाउन मिल्दैन। जहाँ हो यस्तो होइन नि, माथिबाट स्याहार्ने।
यताको भित्र आयो,
छोरोले जान्यो शिरमा। स्याबास, या गुड। ल है साथीहरू, अहिले यतिखेर चाहिँ मेरो सबैजना यहाँ उपस्थित भइसक्नु भएको छ, भेटघाट भइसक्यो होइन। सुपी ह्याप्पी लोसार भन सुपी।
Happy Losar.
सुपीले पनि आजै भाङ्रा लगाइदिएछु मैले, कस्तो राम्रो दिएछ है, वा। अनि आज चाहिँ अब रमाइलो गर्दैछौँ, सबैजना आइसक्नुभयो। यहाँ फेरि गफ स्टार्ट भइसक्यो मेरो बुढाको। ह्याप्पी लोसार, ह्याप्पी लोसार भाउजू, ह्याप्पी लोसार Soaltee, happy Losar.
Happy Losar.
आमै नि हाम्रो सोल्टी आइपुग्नु भयो बल्ल। अब यता ह्याप्पी लोसार।
Happy Losar.
होइन कस्तो लाइट अफ गरिदिएको छ र, हल्लाले केही सुने त मरिजाम। ह्याप्पी लोसार सोल्टिनी,
Happy Losar सबैलाई।
ह्याप्पी लोसार।
Happy Losar.
ल काकी ह्याप्पी बर्थडे टु you पहिला, अनि ह्याप्पी लोसार। ल है त यहाँ रमाइलो भइरहेछ। हजुर एकै दिन परेछ नि। ल यहाँ टोलीहरू यिनीहरू बिजी छन्। आरुष ह्याप्पी लोसार,
Happy Losar.
Aarav happy Losar, Losar भन न ल, happy Losar,
Happy. Happy Losar. Happy Losar.
Good happy Losar.
रमाइलो गरे है टोलीहरू। अब चाहिँ अब हामी खानपिन गर्छौँ है त गाइज। ल है त साथीहरू, अब हाम्रो खानपिन सुरु भयो। यो चाहिँ लट्टे निम्किन, यो सेलरोटी, यो चाहिँ करेलाको अचार, यो चाहिँ काँक्रो मुलाको गोर्खाली अचार, मुला चाहिँ छैन है गाजर, काँक्रो र गाजर आलुको होइन। अनि यो चाहिँ मिक्स गेडागुडी, अनि यो चाहिँ चिकन। हामीले चाहिँ यति मात्रै बनाएको छौँ अहिलेलाई होइन। त्यसपछि यो प्लाखे मैले बनाएको, त्यति राम्रो त छैन है, त्यही प्लाखे।
बिस्तारै मुनिबाट हाल्नु भए पो त्यो अलिकति फिस पनि आउन त्यो
ओए है त, यही हो है त गाइज आजको हाम्रो खानपिन।
बुढी हरियो खुर्सानी खानु भयो।
हरियो खुर्सानी। ल है गाइजहरू, हामी चाहिँ होइन कस्तो बनेछ खाना, ठिक छ?
12 बजी निस्क्यो 11 होइन
ल आज चाहिँ नेवारनी नानी पुरै गुरुङसेनी बनी छिन् है त, यहाँ पनि गुरुङसेनी गुरुङसेनी।
हामी नेवार
हामी
मलाई हिजो
श्रेष्ठ
भनेको
फोन गरेर मैले फोन गरेको थिएँ, भोलि के कसो हो कहाँ हो
नेवार जाति हो।
अनि केही छैन होइन बारी, लुगा नमिलेर मात्रै हो, मेरो लुगा नमिलेर मात्रै, नत्र मैले नेवारनीबाट गुरुङनी बनाइन्थेँ। आज हाम्रो कुरोकानी चाहिँ खासमा गुरुङनी नै बन्ने थियो, तर लुगाले धोका दियो।
भनेको मलाई त। अति भयो ढिलो आएको बिचरा भाइ।
मेरो बुढा उता बिजी, अब खानु पऱ्यो नि गाइस, खाँदैछौँ है त।
आरुष चुप्पी।
सेलरोटी एक नम्बरमा सेलरोटीबाट
अनि त्यो त त्यही भएर
आरुष
मिठो खरेलीको साग।
हो, त्यही त। भोलि बिहान कतिखेर जान्छ फेरि तर?
अनि यो
मलाई त अस्ति त्यही भन्थ्यो, फेरि अहिले त फेरि होइन बिहान चाहिँ फर्स्ट गाडी ल, अस्ति त ट्याक्सी जाउँ भन्दै थियो, अहिले त फेरि पर बिहान त फर्स्ट त ट्रेनमा पनि बिस्तारै गयो त। ए त्यसो भए त्यही गर्नु पर्ला भनेर।
किन हालेको?
थप्दा थप्दै सबै थप्दिनु लाग्यो।
मैले खान्न नि भाउजू, यो त आज म करले खाएको। ऊ सोध्नु न, मैले कहिले नि खान्न लट्टे।
यो टेस्ट गर्नु त राजु, थोरै थोरै यो टेस्ट गर्नु न, केही हुन्न।
यहाँ छ अहिले। कागजको त्यत्रो छ यहाँ अहिले।
कसलाई कुन्नी यहाँ यी पहिलाकै तपाईँलाई हालिदिन्छु है थोरै, हेर्नु यहाँ यत्रो लट्टे।
प्याक गर्नु
यिनले खान्छन् अब, यिनले खान्छन्, यहाँ खाँदैछु नि त, अनि त्यही भएर नि। अघि के मासु पसलमा यस्तो रे, what is this रे होइन, अनि यो चाहिँ हाम्रो ट्रेडिसनल ज्वेलरी भनेको त, अनि गोल्ड हो रे, अनि चोर्छ भनेर डर लाग्यो क्या मलाई। कहाँ अँ भन्ने भए म त, अनि होइन होइन यो गोल्ड होइन, औँठी हेर्नु यहाँ हातको पुरै औँठी निकालेर गएको म, खोल्टीमा छिटो छिटो हालेको कि बिर्सेछ कि निकाल्न होइन, अनि औँठीहरू सबै।
होइन, यहाँ कालीहरू छ मर्कल
अनि त्यही भएर अनि हे काकी यहाँ म कस्तो टोपी लाएर गएको थिएँ, मेरो कपाल त्यसै बिग्रेको हो कि पुरा त्यो कोटको।
घाँटीको त उहाँ तानेर हिँडे झोल्दा है।
अनि हेमा यत्रो मेरो है सुनमा भने यो नुन लसुन हो नि त, अनि तानिदियो भने तानिदिइहाल्यो नि, सुन नभए नि लसुन हो, फेरि तानिदियो भने त तानिदिइहाल्यो नि,
के अरे
हजुर।
मान्छेलाई तानिदिन्छ र पो त। बर्बाद। हेलो हेलो दिदी, ह्याप्पी लोसार, ह्याप्पी लोसार नानी, ह्याप्पी लोसार।
केमा राख्ने न यसमा फुपाएर राख्नु नुन भरिएर
ल दिदीहरू भर्खर आइपुग्नु भएको छ है त।
त्यस्तो खान्छ नि कोपी।
दाइ मिसिङ भयो, दाइ मिस हुनुभयो आज पनि, प्रायः दाइ मिस, बेलुकाको ड्युटी भएपछि यस्तै। ओह मेरो ढाका टोपीवाला। ल हरि भाइलाई स्वागत छ, ह्याप्पी लोसार।
Thank you so much.
धेरै समयपछि हामी हरि भाइसँग भेट भएको छौँ है त।
किस गर्छ
कस्तो छ, के छ, ठिक छ?
एकदम ठिक छ।
यहाँ चाहिँ फोटोसुट भइरहेछ। आमा छोरो कस्तो रे, कस्तो रे, कस्तो रे? चुप्पा गरेर फोटो खिच्नु रे भतिजले, भदैले थाहा पाइसक्यो।
गरेको भने अहिले
अब यहाँ पाजुलाई रल्लै बेचारा रल्लै के पाजु। यहाँ चाहिँ हाम्रो फोटोसुट भइरहेछ है। छोरो निनी र पाजु के गर्ने रे? माया गर्ने, किस चुप्पा गर्ने भन न।
Birthday to you, happy birthday to you, happy birthday dear Kaki,
उठ न, के हो?
ल thank you thank you
happy birthday to you.
thank you सबैजनालाई धेरै धेरै धन्यवाद।
यहाँ बस्नु न।
ल
हिप हिप हुर्रा।
ल बस।
ताली।
ल धन्यवाद सबैजनालाई है, सबैजनालाई, छोरी बुहारी सब नानीहरूलाई।
विशेष धन्यवाद हाम्रो हरिबहादुरलाई, आरती भाउजूलाई विशेष धन्यवाद।
ल
होइन, यसलाई हरिलाई।
ल केक काटिसियोस् क्या। ताली। ल
अँ,
भाउजू ल खुवाइदिनुहोस् खुवाइदिनुहोस्।
तिमीले पनि अजीलाई खानु।
ल
निकाल।
खुवाइदियो हुन्छ कि
अजीलाई खानु।
हरिलाई पनि खुवाइदिएर।
रमाइलो भयो है, अनएक्सपेक्टेड भइदियो कि। टल्केको मेरो अनुहार, ओ my God.
This is the Portugal.
thank you ल छोरी छोरीहरू।
चले है।
आरुष आरुष
खुट्टा दुख्छ क्या?
ल हात
राम्रो कहाँ
यस्तो गरेर हात थाम्नु न।
अब त्यो धागो पनि दिएर राख्नु।
ल एकैचोटि
ल
त्यो त फोटो खिच्ने मिलाउने हो नि त।
कुनै केही होस्, राम्रो होस्,
यहाँ कति राम्रो
25 धेरै राम्रो होस्, रोग व्याधिले केही पनि नछोस्,
कुनै दुःख कष्टले सङ्कटले
दुईटा
राम्रो राम्रो सानो बाबु हुँदै जाओस्,
नछोस् है, त्यही त नि, अरू त के हो र है।
दुईटा काँटा मजाले पार्नु।
स्वस्थ सबभन्दा राम्रो होस्, सबभन्दा त स्वस्थ उठो।
स्वस्थ राम्रो होस्, स्वस्थ राम्रो होस्। ल
छिटोभन्दा छिटो प्रगति होस्,
फलाको
ल
ल।
सन्तानले डाँडा काँडा ढाकुन् पनि।
लो ल
सन्तानले छिटै डाँडा काँडा ढाक्नु
ल धन्यवाद। ल अब उमेशलाई, किनकि उमेशको बर्गर नराम्रो छ अरे।
ल अब
ल दिदी तपाईँले गरिदिनु न त।
त्यो भाइलाई पनि त्यसरी नै हो, बाबुलाई पनि।
अँ अँ
ल
ल
तपाईँले
यसरी होला नि, कसरी हो?
अँ तिनचोटि। अब ल स्याय स्याय फ्लापो।
ल
ल यो वर्ष चाहिँ राम्रो होस् होइन, नराम्रो त सबै रोग व्याध
सुस्वास्थ्य रहोस्, सबै राम्रो होस्, सबै
सङ्कटहरू सबै
न्यून होस्, राम्रो होस्।
भरिपूर्ण होस्, सन्तानले डाँडा काँडा छिटो छिटो डाँडा ढाकोस्।
राम्रो होस्,
सबैभन्दा पहिला सुरु त रोग व्याधि नलाओस्,
रोग व्याध नलाओस्, त्यही सबभन्दा ल
ल रोग व्याध सबै न्यून होस् ल है त।
काम धेरैभन्दा धेरै पाओस्, पैसा धेरै
ल राम्रो
सफल होस्।
कमाउने,
ल
ल ल स्या
घर छिटोभन्दा छिटो किनोस्।
अच्छा।
स्याय फ्लापो।
बेन्चमा फेरि डाँडा डाँडा काँडा रहन्छ क्या भाउजू, बेन्चमा फेरि डाँडा काँडा रहन्छ क्या।
यता हेर्नु, सोल्टिनीलाई हेर्नु।
सोल्टी हरिलाई नि स्याहा गर्नु पर्यो।
समाचार भयो नि।
धन्यवाद।
मेरो नानी हरिलाई नि गर्न पर्छ।
हजुर
पर्छ र?
ल
पर्छ नि।
केही भएन कहिले पनि,
ए गरिदिने हो,
डाँडा काँडा
राजा लगाइदिने होला नि हरिलाई त।
केही भएन, छिटो बिहा होस् जति भोज खान पाओस् भनेर भन्नु परेन।
यति भन्दै लो हामीलाई स्याइ पनि भयो है गाइज। अब चाहिँ हामी आजको यो भ्लगबाट छुट्टिन्छौँ। हामी फेरि नयाँ भिडियोमा जोड्ने नै छौँ। यतिन्जेल मेरो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्ण धेरै धेरै धन्यवाद भन्दै फेरि पनि ह्याप्पी लोसार यहाँहरू सबैजनालाई। नमस्ते, बाई बाई।